imagekhabar.com.
बाल श्रमलाई संवैधानिक रूपमा पनि निषेधित गरिएको छ, तर व्यवहारमा भने अवस्था भयावह छ। बाल श्रम शोषणले नेपालमा लाखौं बालबालिका शिक्षा लगायतका नैसर्गिक अधिकारबाट वञ्चित भएका छन्। विशेष गरी विपन्न र अशिक्षित समुदायका बालबालिकाको अवस्था नाजुक रहेको बाल संरक्षण संस्थाकी उपाध्यक्ष मुना उपाध्यायको बताउनुहुन्छ।
बालबालिका आफै स्वयं त सक्षम हुँदैन, हैन? ती बालबालिकाहरूको अधिकार सुनिश्चितताका लागि पक्कै पनि उनीहरूका अभिभावक र अलिकति भनौँ न प्राउड हैन, अलिकति ठुला मान्छेहरूले नै चाहिँ उनीहरूलाई चाहिँ संरक्षण दिनुपर्ने, उनीहरूको अधिकारका बारेमा चाहिँ सचेत हुनुपर्ने, उनीहरूलाई त सिकाइदिनुपर्छ।
नेपालमा रहेका धेरै बाल श्रमिक अनौपचारिक क्षेत्रको श्रममा संलग्न छन्। उनीहरूले कृषि, घरेलु, भरिया, इटाभट्टा, खानी, चिया पसल र सडकमा श्रम गरिरहेका छन्। यस्तो किसिमको बाल श्रम न्यूनीकरणका लागि सबै सरोकारवाला एकजुट भएर चेतनामूलक कार्यक्रममा लाग्नुपर्ने उपाध्यायको भनाइ छ।
सङ्घ संस्था लगायत हामीले अभिभावकहरूलाई पनि त्यो चेतनामूलक कार्यक्रम चाहिँ गर्न सक्नु पर्यो। पहिलो कुरो त अभिभावकै मेरो बालबच्चालाई चाहिँ मैले चाहिँ संरक्षण गर्नुपर्छ, मेरो बालबालिकाको अधिकार मेरो प्राथमिकतामा पर्छ भनेर पक्कै पनि अभिभावक सचेत हुन चाहिँ आवश्यक चाहिँ हामीले देखेका छौँ।
सर्लाहीमा बाल श्रमिक कति छन् भन्ने एकिन तथ्याङ्क कुनै निकायसँग नभए पनि यो संख्या उच्च नै छ। शिक्षा विकास तथा समन्वय इकाइले अघिल्लो वर्ष सार्वजनिक गरेको तथ्याङ्क अनुसार सर्लाहीमा 25,000 बालबालिका विद्यालय बाहिर रहेका छन्। ती अधिकांश बालबालिका श्रम गर्न बाध्य भएको अधिकारकर्मीको ठहर छ। बाल श्रम न्यूनीकरणको ठूलो जिम्मेवारी स्थानीय सरकारमाथि पनि छ। उता लालबन्दी नगरपालिकाका नगर प्रमुख मानबहादुर खड्का बाल श्रम अन्त्य गर्ने उद्देश्यले सबै बालबालिकालाई विद्यालय पुर्याउने उद्देश्यका साथ काम गरिरहेको बताउनुहुन्छ।
बालबालिकालाई विद्यालय लान सकियो भने एक त स्वत बाल मजदुरी घट्छ, बाल श्रमको अन्त्य हुन्छ। सब सम्पूर्ण विद्यालयहरूमा हामीले एउटा अभियानको रूपमा गाउँ गाउँमा गएर साना साना बालबालिकाहरूलाई विद्यालय भर्ना अभियान ल्याएर लगेको छौँ।
विभिन्न क्षेत्रमा बाल श्रमिकको उपस्थिति डरलाग्दो देखिएकाले यसलाई न्यूनीकरण गर्न थप उपाय अवलम्बन गरिनुपर्छ। एमएस समाचारका लागि सर्लाहीबाट प्रकाश मैनालीको report.
For more news and updates, subscribe, like and follow.